हिमताल विस्फोट भएको 8.5 महिना बितिसक्दा पनि थामेमा बस्ती बस्न मिल्छ कि मिल्दैन भन्न नसकेको सरकारले क्षतिको विस्तृत विवरण पनि सङ्कलन गर्न सकेको छैन, जसका कारण थामे हिमपहिरोबाट विस्थापित 23 घरधुरी अन्योलमा छन्। पहिरोबाट सामान्य क्षति बेहोरेर आफै पुनर्स्थापित भएका 17 परिवार पनि दोधारमा छन्।
यहाँको चाहिँ थप अध्ययन गर्नु पर्यो। बाँकी रहेका तालहरूको चाहिँ अवस्था के छ, योभन्दा अझै माथिहरू चाहिँ तालहरू रहेका छन्, त्यो तालहरूको अवस्था के छ यसको अध्ययन गर्नु पर्यो। यसको चाहिँ जोखिमहरू चाहिँ के छ त्यो आकलन गर्नु पर्यो। बाँकी रहेको चाहिँ बस्तीहरू कसरी सुरक्षित गर्ने, त्यो सबै विषयमा चाहिँ तपाईँहरूले चाहिँ एउटा रिपोर्ट, कम्प्लिट रिपोर्ट तयार पारिदिनु पर्यो भनेर हामी लागेका छौँ। तर अहिलेसम्म पनि आजको दिनसम्म पनि उहाँले त्यो रिपोर्ट दिनुभएको छैन। अस्ति काठमाडौँमा एउटा ड्राफ्ट रिपोर्टमा उहाँले छलफल गर्नुभएको थियो, तर कम्प्लिट रिपोर्ट उहाँहरूले दिनुभएको छैन। उहाँहरूबाट कम्प्लिट रिपोर्ट आइसकेपछि बाँकी रहेको बस्ती अथवा यहाँको चाहिँ बाँकी रहेको बस्तीहरूले कसरी सुरक्षित गर्ने अथवा सुरक्षित गर्न सकिँदैन भने उहाँले कहाँ पुनर्स्थापना गराउने, अनि जसको चाहिँ अब घरदेखि लिएर घर जग्गा जमिन केही पनि छैन, उहाँहरूले चाहिँ कहाँ कहाँ चाहिँ उहाँहरूको लागि कहाँ पुनर्निर्माण गरिदिने भन्ने कुराहरूमा चाहिँ हामी त्यसपछि सङ्घीय सरकारसँग समन्वय गरेर अन्य जातीय निकायहरूसँग समन्वय गरेर हामी त्यो काम अगाडि बढाउँछौँ। तर मुख्य कुरा हामीले अहिले यसको चाहिँ अहिलेसम्मको चाहिँ डिटेल रिपोर्ट नै आएको छैन।
गत साउन 32 गते लेदो सहितको पहिरोले बगाएको सोलुखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिका 5 मा पर्ने थामे गाउँ पुनर्स्थापना गर्न सरकारले कार्यक्रम सम्म बनाउन नसकेको हो।
उहाँहरूले आफ्नो आवश्यक कार्ययोजना पुरा गरिसकेको र अब पालिकामा पैसा पनि जाने सबै कुराहरू तयारी भइसकेको अवस्था छ र उहाँहरूको पुनर्निर्माणको टोली नै गएर अब कुन तरिकाले गर्ने, कहाँबाट सुरु गर्ने पुनर्निर्माण र निजी आवास पहिलो प्राथमिकतामा र त्यसपछि सार्वजनिक र त्यसपछि अन्य कुराहरू गर्ने कुराहरू तयारी गरिराख्नु भएको छ उहाँहरूले। र अब हामीले त अब थप कुराहरू गर्नका लागि हामीले अब क्याबिनेट त बस्यो, हामीले त्यहाँ पुगेको र त्यहाँको कुराहरू हामीले क्याबिनेटमा सम्माननीय प्रधानमन्त्री समक्ष हामीले कुरा राखेका छौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले एसियाली विकास बैङ्क र इसिमोड सहितका निकायहरूको प्राविधिक सहयोगमा थामेको विस्तृत अध्ययन गरिसकेको छ, तर पूर्ण प्रतिवेदन सार्वजनिक गरेको छैन। स्रोतका अनुसार आंशिक प्रतिवेदन खुम्बु पासाङलामु गाउँपालिकालाई उपलब्ध गराएको छ, तर गाउँपालिकाले त्यसमा चित्त नबुझाएर पूर्ण प्रतिवेदन माग गरेको छ। स्रोत भन्छ, पूर्ण प्रतिवेदनमा थामेको साबिककै स्थानमा बस्ती बसाउन मिल्दैन भन्ने उल्लेख छ।
अब यो त भयो भयो, भोलिका दिनमा फेरि थप हामीले यस्तो पीडा भोग्नुपर्ने हो कि भनेर उहाँहरूको मनमा डर पनि देखिन्छ। त्यसले गर्दाखेरि उहाँहरूको अवस्था अत्यन्तै पीडाजनक अवस्थामा हामीले पायौँ।
एउटा रिपोर्ट चाहिँ आएको छ, तर रिपोर्ट चाहिँ अब करिब करिब सार्वजनिक हुने क्रममा रहेको छ र हामीले चाहिँ स्थानीय तहलाई चाहिँ त्यो रिपोर्ट उपलब्ध पनि गराइसकेका छौँ। त्यहाँको सम्बन्धित खुम्बु पासाङ लामो खुम्बु गाउँपालिकालाई थामेलाई चाहिँ अलिकति उपयुक्त ठाउँमा स्थानान्तरण गर्नुपर्छ कि भन्ने सन्दर्भ पनि छ त्यो लङ टर्मको लागि हैन। यस्ता विभिन्न चाहिँ अप्सनहरू दिएको छ। अब हामीले त्यहाँ सल्लाह, अब हामी केही समय त्यहाँ स्थानीय गाउँपालिकामा पनि जान्छौँ र त्यहाँ गइसकेपछि त्यहाँको जनताको चाहिँ आशय र त्यो थामे गाउँलाई कसरी चाहिँ सुरक्षित गर्न सकिन्छ, पुनः त्यस्तो प्रकारको विपद आयो भने कसरी सुरक्षित गर्न बचाउन सकिन्छ भन्ने सन्दर्भमा कुरा भइराखेको छ।
गत वर्ष विस्फोट भएको हिमताल खतराको सूचीमा थिएन, तर फुट्यो। हिमताल विस्फोटको कारण हिमालबाट झरेको ठूलो बरफ वा ढुङ्गाको ढिस्को मानिएको छ।
अध्ययनबाट के देखिएको छ भन्दाखेरि त्यो हिमताल कसरी विस्फोट भयो भन्ने सन्दर्भमा त्यहाँ चाहिँ रक एभालान्स भनेको रक चाहिँ आएर तपाईँको चाहिँ त्यो ताल भएको पानी चाहिँ उछिटिएर त्यस्तो किसिमको चाहिँ घटना घट्यो भन्ने चाहिँ देखिएको छ र त्यसका अरू पनि कुराहरू त्यहाँ विभिन्न अवशेषहरू देखिएको छ। त्यो मध्येको स्ट्रङ चाहिँ इभिडेन्स भनेको रक एभालान्स हो भन्ने देखिएको छ। अब त्यसले गर्दा तलको थामे गाउँ चाहिँ पुरै चाहिँ पुरियो।
विभिन्न अध्ययनले देखाएअनुसार सोही क्षेत्रमा थप 3वटा हिमताल खतराको सूचीमा छन्, जुन जतिबेला पनि विस्फोट हुन सक्छ। अर्कोतिर थामे बस्तीभन्दा दक्षिणमा रहेको थामे खोलाको कटान तीव्र छ, यसले पनि जोखिम बढाएको छ। तर प्राधिकरणले तयार पारेको आंशिक प्रतिवेदनमा बाढी रोक्न अल्पकालीन मध्यकालीन उपाय अपनाउँदै साबिककै स्थानमा बस्ती पुनर्स्थापित गर्ने र दीर्घकालमा मात्रै स्थानान्तरण गर्न सुझाइएको छ। पूर्ण प्रतिवेदनले बस्ती कुनै पनि हालतमा राख्न मिल्दैन भन्ने सिफारिस गर्नु र सरकारले भने तत्काल बस्ती स्थानान्तरण गर्न चासो नदिँदा थामेका बासिन्दा अन्योलमा पर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विकास आचार्य, काठमाडौँ।